नमस्ते, hello everyone, welcome back to my channel। र मैले चाहिँ मेरो च्यानलमा चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको र सबै कम्प्लिट फिजिक्सको चाहिँ च्याप्टर वाइज सिरिज लिएर आउन लागेको छु। र I have started from heat and thermodynamics, class 11कोबाट चाहिँ स्टार्ट गर्न लागेको छु। र डिस्कस गरौँ हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ कति मार्क्सको आउँछ, कुन कुन कुराहरू पढ्नुपर्छ र हामीले डिटेल रूपमा चाहिँ पढ्छौँ। Let's start है त। ओके भाइ बहिनीहरू, फर्स्टमा हिट एन्ड थर्मोडाइनामिक्समा क्लास 11मा चाहिँ हामीसँग पाँचवटा लेसन रहेको छ। Heat and temperature, thermal expansion, quantity of heat, rate of heat flow र आइडियल ग्यास गरेर हामीसँग पाँचवटा टपिक रहेको छ, जसमा टोटल मार्क्स चाहिँ तपाईँहरूको टोटल मार्क्स चाहिँ एक्जाममा, तपाईँहरूको बोर्ड एक्जाममा अथवा जुनसुकै एक्जाममा पनि स्ट्यान्डर्डवाला फर्ममा चाहिँ टोटल मार्क्स चाहिँ 15 मार्क्सको सोध्छ। र 15 मार्क्स क्लास 11लाई त्यति मात्रै इम्पोर्टेन्ट होइन, यो इन्ट्रान्सको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट भयो। तपाईँको 12मा चाहिने कन्सेप्टहरूको लागि धेरै नै भयो र 11मा त चाहियो नै चाहियो। सो हिट एन्ड टेम्परेचरमा चाहिँ हामीले के के कुरा पढ्छौँ त भन्दाखेरि हिट एन्ड टेम्परेचरमा हामीले जेरोथ ल पढ्छौँ, थर्मोमिटरहरूको पढ्छौँ, थर्मोमिटरहरूको टाइप्सहरू पढ्छौँ अनि युनिटहरू पढ्छौँ, लाइक तपाईँको सेल्सियस, केल्भिन, रिउमर, ऱ्याङ्किन, यस्तै यस्तै कुराहरू पढ्छौँ हिट एन्ड टेम्परेचरमा भने। तपाईँहरूको हामीले यसमा मोलिकुलर अनि थर्मल इक्विलिब्रियम पनि, ल यसमा थर्मल इक्विलिब्रियम पनि पढ्छौँ हामीले, थर्मल इक्विलिब्रियम पनि पढ्छौँ। जेरोथ ल है त, Zeroth law of thermodynamics। र थर्मल एक्सपान्सनमा हामीले तिनवटा लिनियर, क्युबिकल र सुपरफिसियल गरेर तिनवटा टाइपको एक्सपान्सनहरू पढ्छौँ। अनि यसमा लिक्विडको केसमा real and apparent expansivity पढ्छौँ। यसमा चाहिँ थर्मल एक्सपान्सनमा हामीले linear, cubical, superficial, real and apparent expansivity पढ्छौँ। यो कुरा नोट डाउन गर्नु त। त्यसपछि यसमा एउटा एक्सपेरिमेन्ट छ, डुलोङ एन्ड पेटिट्स मेथड भन्ने, डुलोङ एन्ड पेटिट्स मेथड भन्ने, पेटिट्स मेथड, यो कुरा पनि हामीले यहाँनिर पढ्छौँ है त। त्यसपछि आउँछ क्वान्टिटी अफ हिटमा। इन्ट्रान्स पोइन्ट अफ भ्यूले सबै च्याप्टर इम्पोर्टेन्ट हो। हिट एन्ड टेम्परेचरबाट एउटा क्वेसन स्योर सोध्छ इन्ट्रान्स बेसिसमा पनि, तपाईँको इन्जिनियरिङ, मेडिकल, सिएसआइटी जहाँसुकै जाँदाखेरि पनि हिट एन्ड टेम्परेचर सोध्छ, तपाईँको 11मा सोध्छ र 12मा त यसको कन्सेप्ट त चाहिहाल्यो। सो थर्मल इक्विलिब्रियमबाट पनि सोधिरहेको हुन्छ। अनि क्वान्टिटी अफ हिट सबैबाट इम्पोर्टेन्ट नै छ। यहाँबाट क्वान्टिटी अफ हिटबाट तपाईँहरूलाई सोध्छ Newton's law of cooling experiment छ, न्युटन्स ल अफ कुलिङ राम्रो कन्सेप्ट छ, म डिटेलली पढाउँछु। न्युटन्स ल अफ कुलिङ छ, लेख्नुहोस् त, न्युटन्स ल अफ कुलिङ छ। स्पेसिफिक हिट क्यापेसिटी नाप्ने मेजरमेन्ट छ, मेजरमेन्ट अफ स्पेसिफिक हिट छ, स्पेसिफिक हिट छ। क्वान्टिटी अफ हिटमा चाहिँ हामीले specific heat, Newton's law of heat अनि latent heat, specific triple point भन्ने पढ्छौँ, ट्रिपल पोइन्ट र एलएफ र एलभी भन्ने पढ्छौँ, एलएफ र एलभी भनेर पढ्छौँ। एलएफ र एलभी भनेको चाहिँ तपाईँहरूको एलएफ भनेको ल्याटेन्ट हिट अफ फ्युजन भयो, ल्याटेन्ट हिट अफ फ्युजन भयो भनेहरू हिट अफ फ्युजन भनिन्छ भने एलभी भनेको चाहिँ तपाईँहरूको ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भनिन्छ, ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भनिन्छ, भ्यापोराइजेसन। सो एलएफ के हो, एलभी के हो, ट्रिपल पोइन्ट के हो, मेजरमेन्ट अफ स्पेसिफिक हिट कसरी गर्ने, न्युटन्स ल अफ कुलिङ भनेको के हो, सबै हामीले डिटेल रूपमा पढ्छौँ। अब रेट अफ हिट फ्लो चाहिँ यति नोट डाउन गर्नु त फर्स्टमा। यसमा हामीले के के पढ्छौँ रेट अफ हिट फ्लोमा? कन्डक्सन, कसरी चाहिँ हिटहरू फ्लो हुन्छ, कन्डक्सन, कन्भेक्सन, रेडिएसन। नोट बनाउँदै जानु ल, डिटेल रूपमा पढ्छौँ। सो यति पढ्यो भने तपाईँको इन्ट्रान्स बेसिक कन्सेप्ट एभ्री एचइभरमा क्वेसन धरि गराउँछु म। सो कन्डक्सन, कन्भेक्सन, रेडिएसन अनि तपाईँहरूको black body radiation र स्टेफेन्स कन्स्ट्यान्ट। यो कुरा चाहिँ हामीले रेट अफ हिट फ्लोमा पढ्छौँ।
यति पढ्छौँ। नोट डाउन गर्नु ल, मैले नोट डाउन गर्ने टाइम दिएको छु। र आइडियल ग्यासमा तपाईँहरूले पढ्नुपर्छ आइडियल ग्यासको प्रपर्टिजहरू अथवा इक्वेसनहरू, प्रपर्टिज इक्वेसनहरू पढ्नुपर्छ। बोल्ट्जम्यान कन्सट्यान्ट भन्ने टर्महरू पढ्नुपर्छ, बोल्ट्जम्यान्स कन्सट्यान्ट भन्ने पढ्नु पऱ्यो। नोट डाउन गर्नु ल। आइडियल ग्यासमा तपाईँहरूको average kinetic energy, heat क्यापेसिटिजहरू पढ्छौँ ल। यसमा चाहिँ हिट क्यापासिटिजहरू। सो तपाईँहरूको 15 मार्क्स चाहिँ 5वटा लेसनबाट सोध्दो रहेछ। हामीले इक्वली डिभाइड गऱ्यौँ भने नि 3टा चाहिँ एउटा लेसनबाट पर्छ भनेर मान्न सकिन्छ, बट त्यस्तो वाला हुँदैन ल। कुनैबाट एमसिक्यू सोधिन्छ, कुनैबाट के सोधिन्छ है त, त्यस्तो हुन्छ। सो आइडियल ग्यासको चाहिँ यता है, यति भयो तपाईँहरूको आइडियल ग्यासको। यो तपाईँहरूको 3 नम्बरको पोइन्टको भयो, यो रेट अफ हिट फ्लोको भयो, त्यसपछि क्वान्टिटी अफ हिटको यता भइहाल्यो, थर्मल एक्सपान्सनको यता भइहाल्यो, यति भयो थर्मल एक्सपान्सनको। त्यसपछि हिट एन्ड टेम्परेचरको त्यति भयो। यति पढेपछि चाहिँ हामीले 15 मार्क्स गेन गर्न सक्दो रहेछ मजाले। र कन्सेप्चुअली इन्ट्रान्स रूपमा सबै रूपमा चाहिँ यो धेरै नै इम्पोर्टेन्ट छ ल। सो मैले चाहिँ फर्स्टमा हिट एन्ड टेम्परेचर बनाउँछु, त्यसको एउटा सिरिज बनाउँछु, त्यसपछि थर्मल एक्सपान्सनको, क्वान्टिटी अफ हिटको, rate of heat flow, ideal ग्यासको। हामीले जेरो कन्सेप्टबाट ओल्ड is gold पनि गर्छौँ, इन्ट्रान्स बेसिसको एमसिक्यूहरू पनि गर्छौँ। So let's start this video है त ल। सो अर्को सिरिज हिट एन्ड टेम्परेचरको हेर्नु होला है त। Keep studying, keep loving, bye bye.